ज्ञानेन्द्र शाहीजी नमस्कार। तपाईँका विषयमा पहिलोपटक भिडियो बनाउँदैछु, नरिसाउनु होला, किनभने तपाईँले त 3 करोड जनता र 80 लाख विदेशमा बस्ने युवालाई तपाईँले रिसाउन सक्नुहुन्छ भने तपाईँ एकजना रिसाउँदै गर्दाखेरि हामीलाई पनि खासै फरक पर्दैन कि भन्ने सोचका हिसाबले मैले यो भिडियो बनाउँदैछु। पहिला तपाईँले यो के बोल्नु भएको यो भिडियो सुनाउँछु म तपाईँलाई, भिडियो सुन्नुहोस् साथी हो।
विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भयो।
ओके, भिडियो सुन्नुभयो, के लाग्यो होला? ती विदेशमा बस्ने मेरा 80 लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमाथिको तपाईँले यसरी पहिला सूर्य थापा, नेकपा एमालेको सूर्य थापाले जसरी विदेशमा बस्ने सबै जनता भेडा हुन् भन्दै गर्दा उहाँलाई देखाउनु भयो होला नि। अहिले कहाँ छ उहाँको हैसियत? जमाना जफत गराइदिनु भएको त्यही विदेशमा बस्ने युवाले। आज त्यही विदेशमा बस्ने युवाले पठाएको रेमिटान्सबाट तपाईँले आफ्नो श्रीमतीको पेटीकोट लाउँदै हुनुहुन्छ। माननीयज्यू, तपाईँले तलब खाने 70-80 हजार जो तलब खाँदै हुनुहुन्छ त्यो विदेशमा बस्ने युवाले पठाएको रेमिटान्सबाट आएको पैसो हो। माननीयज्यू, तपाईँ आज विदेशमा बस्ने युवालाई हेला गर्ने, विदेशमा बस्ने युवालाई चाहिँ हेप्ने, विदेशमा बस्ने युवालाई चाहिँ अपमानजनक बन्ने, विदेशमा बस्ने युवाको बुद्धि हुँदैन भन्ने, कुबुद्धि हुन्छ भन्ने, अनि तपाईँ दोहोरो चरित्र गर्ने, दोहोरो चरित्र गर्न मिल्छ माननीयज्यू? तपाईँका विषयमा आजसम्म हामीले बोलेका थिएनौँ, तपाईँलाई अधिकांश राम्रै मान्थ्यौँ, तर तपाईँ त यतिसम्मको कुख्यात हुनुहुँदो रहेछ, तपाईँ यतिसम्मको नीच घटिया हुनुहुँदो रहेछ कि तपाईँको विषयमा मलाई धेरै कुरा थाहा छ माननीय, धेरै कुरा थाहा छ। तपाईँको पारिवारिक कुरा थाहा छ, तपाईँको छोरा कहाँ छ, तपाईँको श्रीमती कहाँ छ। आजसम्म तपाईँले घरेसी हिंसामा राखेर तपाईँले आफ्नी श्रीमतीलाई बाहिर सार्वजनिक ठाउँमा ल्याउनु भएको छैन। यो हिंसा यतिसम्म छ त्यो मलाई थाहा छ। मानेज्यू, तपाईँको विषयमा हामीले धेरै कुरा भन्नु छैन, किनभने तपाईँले जुन बेला हामी नेपाली हाम्रो नेपाल अभियान चलाउनु भएको थियो नि, त्यसको आय अडिट तपाईँले होइन हामीले राखेका छौँ। त्यसको अडिट तपाईँले कसरी कहाँ कहाँबाट चाहिँ कसलाई के के पैसा दिनुभयो त्यो कुरा पनि अहिले त हामीलाई पनि थाहा छ होला नि त मान्ज्यू। तैपनि हामी चाहिँ यति सजिलै तपाईँलाई अप्ठ्यारो परेको बेलामा जहिले पनि साथमै उभिएर काम गरेका हौँ। तपाईँसँग प्रत्यक्ष काम गर्ने मौका पनि र समय पनि मैले पनि व्यतीत गरेको छु। केही समय तपाईँलाई चिनेको छु, बुझेको छु राम्रोसँग। अनि तपाईँको यो दोहोरो चरित्र, अझ अर्को पनि भिडियो सुनाउँछु तपाईँलाई म, यो भिडियो पनि सुन्नु साथीहरू।
नमस्कार सबैलाई, म ज्ञानेन्द्र शाही। जापानमा रहने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार छ। र म जापान आउँदैछु र यही 16 जुलाई दिउँसोको 1 बजेदेखि बेलुका 5 बजेसम्म जापानमा कार्यक्रम हुनेछ र जापानमा
उतातिर विदेशमा बस्ने युवालाई गाली गर्ने, अपमान गर्ने, उनीहरूको श्रममाथि, उनीहरूले गरेको दुःखमाथि हाँसी मजाक उडाउने यही ज्ञानेन्द्र शाहीजी। र यतापट्टि आएर फेरि हजुर म जापान आउँदैछु, मलाई स्वागत गर्न आउनुहोला, मलाई चाहिँ माया गर्नुहोला। तपाईँले त त्यहाँ कमेन्टमा के लेखेका छन् भने गालामा झप जुत्ताको माला लगाएर नेपाल पठाउने भनिराखेका छन्। ख्याल गर्नुहोला, जापानमा बस तपाईँ जापान जाँदै गर्दाखेरि मैले यो भन्दै गर्दाखेरि सामाजिक सञ्जाल भड्काउन खोजेको चाहिँ होइन, तर कमेन्ट हेर्नुहोस् एकपल्ट। तपाईँलाई जापानमा जुत्ताको माला लाग्न सक्छ, जुत्ताको माला लाग्यो भन्दै तपाईँले जसरी अपमान गर्नुभएको छ नि, तपाईँलाई जुत्ताको माला लगाएछ भने पनि खासै हामीले चित्त दुखाइ हुनेवाला छैन, किनकि तपाईँले विदेशमा बस्ने युवाको अपमान गर्नु पाउनुहुन्न। किनकि तपाईँले लगाएको कोट र तपाईँको श्रीमतीले लगाएको पेटीकोट पनि यही विदेशमा बस्ने युवाहरूले पठाएको रेमिटान्सबाट आएको पैसा हो। थाहा छ तपाईँले? ज्ञानेन्द्रजी, तपाईँ जतिको मान्छेले आज कसरी भ्रम छर्दै हुनुहुन्छ, कसरी भ्रम छर्दै हुनुहुन्छ, कसरी राजनीति गर्दै हुनुहुन्छ, लासमाथि राजनीति कसरी गर्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई लाज लाग्दैन, तपाईँलाई घिन लाग्दैन ज्ञानेन्द्रजी? थुक्क भन्छु म तपाईँलाई, तपाईँ जतिको मान्छेले यसरी बोल्दै गर्दाखेरि एउटा मान्छे जब ढल्छ, जब आगो लागेर त्यो मान्छे ढल्यो भने के क्रेन ल्याएर उठाउनु, के क्रेनले ल्याएर उठाउनु, त्यहाँबाट डोजरले ल्याएर उठाउनु, के ल्याएर उठाउनु? ल भन्नुहोस् त। उहाँलाई त हिँड्न सक्ने भए त हातै समातेर लाने होला नि त। अनि तपाईँ भन्दै हुनुहुन्छ पुलिसले झ्याइकुटी बनाएर लग्यो, पुलिसले लखेटेर लग्यो, ताछाड मछाड गरेर लग्यो, के गरेर लान्छ? जबकि त्यो मान्छे बोल्दै हिँड्दै गरिराखेको छ, हामीले देखेका छैनौँ, हामीले सुनेका छैनौँ। अनि तपाईँ भन्दै हुनुहुन्छ त्यो मान्छेलाई चाहिँ भारत किन लगिएन? तपाईँ डाक्टर हो? के अरे गृहमन्त्रीज्यू डाक्टर हुन्? के रवि लामिछाने डाक्टर हो? बालेन शाह डाक्टर हो? लाज छैन, शरम छैन जनतामा भ्रम छर्ने ज्ञानेन्द्रजी? डाक्टर हुनुहुन्छ, डाक्टरले भनिसके पछाडि नलगेको त्यत्रो गृहमन्त्री बिचरा रातभरि नसुतेर तपाईँको घरि एयरपोर्ट, घरि हस्पिटल, घरि एयरपोर्ट, घरि हस्पिटल गर्दै गर्दा तपाईँलाई लाज लागेन? रातभरि मजाले चाहिँ आफ्नो श्रीमतीसँग सुत्नु भएको थियो तपाईँ त, श्रीमतीसँग सुतेर बिहान गएर चाहिँ भट्ट त्यो एउटा ज्ञानी अर्को साई थियो नि, त्यो पुरा जादुका छडी चाहिँ एकचोटि सरर पढेपछि पुरै देखाउने, त्यस्तै खालको चाहिँ किताब पढेर हुन्छ? अलिकति आफूले के गर्नुभयो तपाईँले? गर्नु चाहिँ के भयो? तपाईँले 1 रुपियाँ दिनुभयो त्यो गणेशको परिवारलाई, 1 रुपियाँ दिनुभयो, 1 रुपियाँ सहयोग गर्नुभयो। ऊ माननीय जो तपाईँको जोला सङ्ग्रहलाई सहयोग गर्नुभएको छ, के अरे चाहिँ हाम्रो तामाङ माननीयज्यूले सहयोग गर्नुभएको छ।
तपाईँले के गर्नुभयो? तपाईँले गर्नुभयो त केवल जनताको भावनामाथि खेलेर राजनीति गर्नुभयो। ज्ञानीजी, यो सरासरी जनतालाई पच्य हुँदैन। आजको युवालाई तपाईँ भ्रम छर्न पाउनुहुन्न। यदि तपाईँले यस्तै भ्रम छर्दै जानुभयो भने चुनाव त फेरि आउँछ नि ज्ञानेन्द्रजी। अस्ति तपाईँलाई जिताउनका लागि धनगढीबाटै दुई दुईटा बसमा मान्छे हालेर जुम्ला पठाउने यो मान्छे पनि हो क्या ज्ञानीजी, यो पनि हेक्का रहोस्। यदि यसरी बोल्दै जाने हो भने यदि नेपाली जनतालाई अलिकता केही हुन्छ कि भन्ने आशा जगेको बेला तपाईँ जति युवाले यसरी भ्रम छर्नु थाल्नुभयो भने तपाईँमाथि आउँदो चुनावमा भ्रम छरिन्छ ज्ञानीजी, यो कुरा हेक्का।
लाज पचाएर लासमाथि राजनीति गर्दैछन् प्रतिपक्ष।
यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ।
बालेन सरकार ढाल्ने हतियार बनाइँदै गणेश नेपालीको आत्मदाह प्रकरण।
जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। गजेरी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बालेन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पीडित परिवार भन्छन्, हामीलाई सरकारले उचित क्षतिपूर्तिको व्यवस्था गरिरहेको छ।
यो देशमा लासमाथि रोटी सेक्ने काम हुन्छ। सरकारले जुन उपचारको लागि जति कुरा गर्नु पर्ने थियो त्यहाँ कोही चुकेको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त लाग्दैन। अब उहाँले स्वयं प्रधानमन्त्रीको कार्यालयको त्यहाँ भएका स्टाफहरू पनि र अनि गृहमन्त्री स्वयं आफै पनि राति आउनु भएको थियो। अनि आएर त्यो सबै व्यवस्थापन त गर्नुभयो। अब दिल्ली लाने कुरा पनि गर्नुहुन्थ्यो, तर अब भाइको जटिल अवस्था गइसकेका रहेछ।
हो दर्शकबिन, काङ्ग्रेस, एमाले र नेकपाको निर्देशनमा जारी सरकार विरोधी आन्दोलन झन्झन तीव्र बन्दै गएको छ। गणेश नेपालीको आत्मदाह प्रकरणको मौका छोप्दै बालेन सरकारलाई घोडा टेकाउन प्रतिपक्षीहरू यतिखेर आक्रामक बनिरहेका छन्। लासमाथि राजनीति गर्न खप्पिस विपक्षीहरूले सडक तमासा देखाउँदै गणेश नेपालीको मृत्युलाई सरकार ढाल्ने मुख्य हतियारको रूपमा प्रयोग गरिरहेका छन्। तर बालेन सरकार भने जे नहुनु भइसकेपछि अब कसरी गणेशको परिवारलाई राहत दिन सकिन्छ भनेर निरन्तर उनको परिवारसँग वार्ता तथा छलफल गरिरहेको छ। हिजो आफ्नै गाडीले बालिकालाई ठक्कर दिएर भाग्ने एमाले नै यतिखेर सबैभन्दा बढी उग्र बनेको छ। उसले आफ्ना विभिन्न भातृ सङ्घ संस्थाहरूलाई सडकमा खटाएको छ भने अन्य विपक्षी दलहरू पनि यही मौकाको फाइदा उठाउन तल्लीन रहेका छन्। यस्तोमा अनावश्यक पपुल्यारिटीका लागि एमाले, काङ्ग्रेस र नेकपा सहित राजावादीहरूको झुन्डमा घुसेका हर्क साम्पाङका चेला आर्यन राईले गतिलो दनक भेटिसकेका छन्।
गाई काटेर खान पाउने मान्छे भन्ने मान्छे होइन यो माया झाक्ने।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हान्दै हेर्न सक्नुहुन्छ। यति बेला आर्यन राई यहाँबाट लखेटिएका छन् दर्शकवृन्द।
राजनीतिको र समेत थाहा नभएका तर अराजक अभिव्यक्ति र कुतर्कका माध्यमले जनमानसमा भ्रम सिर्जना गर्न तम्सेका राईलाई आन्दोलनकारीले नै सबक सिकाएका हुन्। आफूहरूले आयोजना गरेको आन्दोलनमा अनावश्यक घुसेर चर्चा बटुल्न खोजेपछि काङ्ग्रेस, एमाले, नेकपा र राजावादीका झुन्डले नै आर्यन राईलाई लखेटेका थिए। सुन्नमा आए अनुसार श्रम संस्कृति पार्टीका कमान्डर हर्क साम्पाङ समेत उनीहरूको शिकार बनिसकेका छन्। यतिखेर प्रतिपक्षीहरू सुकुम्बासीको नाम भजाएर र गणेश नेपालीको आत्मदाह देखाएर आफ्नो राजनीतिक स्वार्थ लुट्न खोजिरहेका छन्। के न्यु पाउँ र कनिका चबाउँ भनेर मुख आ गरेर बसेका प्रतिपक्षलाई गणेश नेपालीको आत्मदाह प्रकरण बालेन सरकार सिद्ध्याउने गतिलो अस्त्र बनेको छ। यसैको आरमा फुटपाथमा अव्यवस्था फेरि निम्त्याएर अनि सडकमा आन्दोलन मचाएर सरकार ढाल्ने दाउमा प्रतिपक्षीहरू देखिएका छन्। गणेश नेपालीको आत्मदाह अवश्य नै एउटा दुखद घटना हो, तर यो प्रतिपक्षीलाई राजनीतिक रोटी सेक्ने अवसर भने पक्कै होइन। त्यसैले सरकारले गणेशको परिवारको उचित क्षतिपूर्तिको व्यवस्था गरोस्, तर कसैले उनको मृत्युमाथि राजनीति नगरोस्।
ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले?
होइन, म यो के देख्दैछु? गणेश नेपालीको हत्यारा हर्क साम्पाङ कसरी?
अचम्म लाग्यो यार, यो कुरा चाहिँ मलाई विश्वास लागेन है। धेरैभन्दा धेरै अब नागरिकले चाहिँ के भनिरहेका छन् भन्दाखेरि गणेश नेपालीको मृत्यु हुनुको कारण चाहिँ बालेन सरकार हो। सदनदेखि सडकसम्म यही कुराको चर्चा छ, आलोचना भइरहेको छ। तर यो बहिनीले कुन हिसाबमा चाहिँ अब गणेश नेपालीको हत्यारा चाहिँ हर्क साम्पाङ हो भन्यो के, यो कुरा चाहिँ मैले बुझिनँ साथीहरू। यदि तपाईँहरूले बुझ्नुभयो भने, बुझ्नु भएको छ भने प्लिज मलाई पनि बुझाइदिनु त।
विदेशमा बसेका साथीहरूलाई केही कुरा थाहा नभएर तल भ्या गर्नुपर्ने। विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भन्ने, त्यसरी हुँदैन। अनि फटटटटटट त्यहाँबाट कराइदियो। अनि बिचरा विदेशमा बसेका मान्छेलाई त्यही कराएको हेरे हुन्छ, न भित्री राजनीति थाहा हुन्छ, न भित्र के गरेको छ थाहा हुन्छ।